नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु आज दर्शकवृन्दहरू। यतिखेर हामी चितवनमा छौँ। चितवनमा युवा वैज्ञानिक सरोज पर्जाले गरेको आविष्कारहरू आज तपाईँलाई देखाउँदैछौँ र उहाँसँग गरेको विस्तृत कुराकानी पनि देखाउनेछौँ। नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
स्वागत छ सरोजी तपाईँलाई।
नमस्कार।
के गर्दै हुनुहुन्छ आजकल?
अब आजकलै कम्पनीमा त्यो डेकोरेसनहरू अब सामान यताउति मिलाउँदै जुटाउँदैछु।
ए यो ठुलो बिल्डिङ भवन चाहिँ कम्पनीको के कम्पनी हो?
हजुर, यो alternate aircraft Nepal, alternate aircraft Nepal.
ए अल्ट्रानेट। ए के छ यसको योजना चाहिँ?
यो चाहिँ अब नयाँ नयाँ आविष्कार, जस्तै अब हुन्छ नि नयाँ नयाँ चाहिँ आविष्कारहरू गर्ने बनाउने, त्यही हो।
कहिलेदेखि सुरु गर्नुभयो यो?
यो भयो लगभग 2-3-4 महिना भयो।
3-4 महिना भयो।
हजुर,
ए के के गर्नुभयो त अहिलेसम्म?
अब अहिलेसम्म त अब त्यही एयरपोर्टहरू, अब सिआरबी कार, प्यारामोटर एयरक्राफ्टहरू बनाएँ। अब एयर एम्बुलेन्स चाहिँ बनाउनेमा अब लाग्दैछु।
ए
अब इन्जिन चाहिँ अब त्यही अस्ति गएको थिएँ काठमाडौँ, अब त्यही अझ हिजो फोन आएको थियो, अब इन्जिन चाहिँ मिल्यो भन्ने कुरो गर्नुभएको थियो। अब फेरि जान्छु काठमाडौँ 2-4 दिनपछि।
यो कार चाहिँ कसरी बनाउनु भयो तपाईँले?
यो त अब एक्सपायर भएको त्यो सामानहरू हुन्छ नि, जस्तै अब यही ट्रसहरू बनाएको त्यो एङ्गल पाइपहरूले चाहिँ अब किन फालिरहनु भनेर चाहिँ त्यही पाइप त्यही सामानहरू चाहिँ जुटाएर इन्जिन छँदै थियो आफूसँग, वर्कसपबाट अलिअलि सामानहरू ल्याएर बनाएको।
ए प्यारामोटर जुन उडाउनु भएको थियो त्यही इन्जिन प्रयोग गर्नुभयो यसमा?
हजुर हजुर,
ए अनि कहाँ कहाँ जानुभयो लिएर?
यो विक्रम बाबा के भन्छ नारघाट अनि भरतपुर मनहरी।
ए अनि यो गुडाएर हिँड्दाखेरि ट्राफिकले पुलिसले केही रोकेन तपाईँलाई?
अब रोकेन भन्दा नि अब हामीले त्यस्तो ओभर गरेर चलाउँदैनौँ, बिस्तारै चलाउने हो। अब आफैले आविष्कार गरे भएको कारणले अब
रोड त रोडै जानुभयो होला नि।
हजुर रोडै जाने हो।
ए
रोड भयो रोडबाट, नत्र भित्री बाहिरबाट हिँडिन्छ, नत्र नि त्यो रोडमा हिँड्दा चाहिँ एकदम नर्मल पाराले बिस्तारै केयर गरेर हिँड्नुहुन्छ।
ए ए अनि अरू के गर्दै हुनुहुन्छ?
अब अरू यस्तै।
यहाँ पछाडि राख्नु भएको रहेछ त्यो प्यारामोटरको पनि होइन?
हजुर,
त्यो चाहिँ केही पछि प्रयोगको लागि हो कि अथवा त्यतिकै राख्नु भएको हो?
अब मेटलहरू हो, स्टिलहरू हो, त्यो पछि काम आउँछ, जेमा पनि आउन सक्छ। त्यही भएर त्यो अब सामान कहिले फलामहरू कहिले कुहिँदैन, त्यही भएर त्यो काम लाग्छ त्यो।
ए पहिला चाहिँ हामीले देखेको चाहिँ तपाईँको यो प्लेनको सामग्री चाहिँ बाहिर खुल्ला ठाउँमा थियो होइन, पानीले भिजिरहेको थियो, घाम लागिरहेको थियो, अहिले यता राख्नु भएको रहेछ सुरक्षित रूपमा होइन।
हजुर,
यसको केही तयारी गर्दै हुनुहुन्छ कि?
अब यसो पनि तयारी छ। अब त्यही राखेको छु, त्यसको आधी उता माथि राखेको छ। अब
ए अनि अर्को चाहिँ तपाईँको यो एयर के भन्नुभयो?
एयर एम्बुलेन्स
ए के हो त्यो भनेको चाहिँ?
त्यो चाहिँ अब आकाशमा पनि उड्ने, जमिनमा पनि उड्ने एयर एम्बुलेन्स। अब चाहे बेला अब त्यसलाई चाहिँ अब एकदम इमर्जेन्सीमा चाहिँ अब उडाउन पनि सकिने, डाँडाकाँडाहरू जस्तै दुर्गम क्षेत्रबाट चाहिँ हुन्छ नि, त्यस्तोमा ठाउँमा चाहिँ एम्बुलेन्स पुग्न 4-5 घन्टा लाग्छ। अनि जुन अब जहाँ भने त्यहीँ चाहिँ ल्यान्डिङ गर्ने ठाउँ हुँदैन। त्यस कारणले चाहिँ अब गुडाउनु पनि पर्छ त्यसलाई चाहिँ।
ए
अब के हो भने अब 5 किलोमिटर यता वरै चाहिँ यदि ल्यान्डिङ गर्ने ठाउँ सुरक्षित ठाउँ छ भने त्यहीँ ल्यान्डिङ गरेर चाहिँ हामीले त्यसलाई प्यारासुट चाहिँ हुन्छ नि, ग्लाइडर चाहिँ अब त्यसलाई पट्याएर अनि फेरि एम्बुलेन्स मात्रै हामी लिएर जान्छौँ। अब त्यही हिसाबले
ए अनि त्यो बनाउनको लागि चाहिँ कति पैसा लाग्छ, के के तयारी गर्नुभएको छ?
अब त्यसको लागि मेन इन्जिन चाहिँ हामीले तयारी गर्दैछौँ। इन्जिन अब मिल्यो नै मात्रै भन्दिनँ, अब इन्जिन छ पाएको छ, भक्सवाइजनको इन्जिन पाएको छ।
के कारको?
भक्सवाइजन भन्ने एयरक्राफ्ट इन्जिन हो, त्यो रेड वाटर भन्दैन, एयर कुलर इन्जिन हो।
ए
अब त्यो पाएको छ। अब त्यसलाई बनाउनलाई एकदम महँगो रहेछ, 2 लाख रुपियाँ लगभग भेट्ने रहेछ। यदि अब त्यो राम्रै रहेछ अब राम्रै इन्जिन छ भने बनाएर चलिन्छ भने चाहिँ अब बनाउने त्यसलाई। अब यदि बनाएर पनि चल्दैन भने चाहिँ अब नबनाउने भन्ने हिसाबले अब त्यही 4-5 गतितिर म जान्छु, 6 गतितिर।
असोजको?
असोजको।
ए अनि तपाईँ चेन्नई जाने तालिम लिने भनेर पनि सुनेको थियौँ हामीले होइन, त्यो चाहिँ के तयारी भइरहेछ?
अब तयारी त सबै भयो, टिकट पनि ओके नै भयो। अब 12 तारिकमा 15 तारिकमा ओके थियो, 12 तारिकमा चाहिँ अब एक्सिडेन्ट भयो। अनि हातले पनि एकदमै सकेन, हड्डी नै त्यो यो अब
के भएर एक्सिडेन्ट भयो? के मोटरसाइकलको कि?
गाडी नै हो, लडेर यस्तो भयो।
ए
अनि त्यसपछि अब
गाडी होइन, तपाईँले बनाएको गाडी त होइन?
होइन यो कहाँ हुनु डेट, यो त अब यो पल्टाउनु त मान्छे उचाल्नै पर्छ।
ए भनेको ट्राभलिङकै कुरामा यात्रा गर्दाखेरि नै।
त्यो हड्डी सऱ्यो क्या, हड्डी सरेपछि अनि सकिनँ।
ए
अनि त्यसपछि
चेन्नईमा चाहिँ के तालिम थियो, कति दिनको थियो?
एयरक्राफ्टकै तालिम हो, त्यहाँ चाहिँ तालिम हो, यस्तै यही टेक्नोलोजी सम्बन्धी नै हो। अनि पछि काठमाडौँ हुनुहुन्छ एकदम वरिष्ठ, डाक्टर रामेश्वर अधिकारी विश्वविद्यालयबाट उहाँले कल गर्नुभयो। उहाँले चाहिँ हामी गर्दैछौँ त किन बाहिर जानु पऱ्यो भन्ने गरौँ उहाँले। अनि अरू नेपाल वनमन्त्रीजी हुनुहुन्छ नि प्रदेश नम्बर 3 को, उहाँले पनि कुरो राख्नु भएको रहेछ। उहाँ डाक्टर रामेश्वर अधिकारी उहाँलाई चाहिँ कुरो राख्नु भएको रहेछ, सरोज बाहिर जान लागेको छ किन हो के कारणले हो भन्ने कुरो गर्नुभएको रहेछ।
हजुर।
अनि उहाँले गुनासो गर्नुभयो, अनि किन जानु पऱ्यो हामी गर्दैछौँ, अब हामी गर्न खोज्दाखेरि चाहिँ युवाहरू अब यसरी जानु खोज्छ भन्ने कुरो गर्नुभयो। अनि त्यस कारणले अब साथीहरू पनि एकदमै अब जानु पर्दैन हामी यहाँ केही गर्ने भन्ने जस्तो गर्नुभयो। अब त्यो वेटिङमा छ सन्चै, अब के हुन्छ हेरौँ न। अब
ए अनि हामी तपाईँको यो जुन कम्पनीको अफिस छ त्यो पनि सरसर हेर्दै अगाडि बढ्छौँ होइन। अनि तपाईँहरूले जुन यो कम्पनी सुरु गर्नुभएको छ, तपाईँ एक्लैको लगानी हो कि अरू कसैले पनि सहयोग गर्नुभएको छ?
यो विशेष मेन चाहिँ सन्तबहादुर प्रजाजी हुनुहुन्छ। अनि त्यसपछि नै हाम्रै साथी चाहिँ सन्तबहादुर प्रजा, यहीँ सन्तबहादुर प्रजा हुनुहुन्छ, यहाँ हाम्रो साथी नै हो, साथी पनि हो, अब दाइ पनि हो।
प्रदेश नम्बर 3 को सांसद। ए अर्कै। हजुर।
अनि अर्को एकजना चाहिँ रामचन्द्र ढकालजी हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकाबाट, उहाँहरूले सहयोग गरेर चाहिँ यो ट्रस्ट खडाइयो कम्पनी।
यो सामानहरू चाहिँ तपाईँले यो कम्पनीको लागि बनाएर राख्नु भएको?
हजुर,
ए अनि यो सुरु गर्दाखेरि चाहिँ के पैसा लगानी, सुरु गर्दाखेरि पैसा लगानी गर्नुभयो होला नि?
उहाँले नै गर्नुभयो।
ए कति जति लगानी भयो सुरुमा
लगभग यो 3.5 लाख 4 लाख जति भेट्यो लगभग।
यो भवन बनाउनलाई? ए माथि त यो तपाईँले बनाउनु भएको प्लेनको पनि राख्नु भएको रहेछ होइन?
बनाउनुलाई आफैले बनायो यो। हजुर,
ए
एडजस्ट गरेर मिलाएर राखेको छ ठाउँ।
यो सुरक्षित रूपमा नै भयो होइन। अब यता त सामानहरू पनि रहेछ। भनेपछि यो अब यो सुरुमा तपाईँले उडाउनु भयो र यसले तपाईँलाई चिनायो।
हजुर, विशेषता चाहिँ
यो यसलाई चाहिँ केही थप योजना गर्नुभएको छ कि बनाउने के छ?
यो अब यसलाई म नयाँ हिसाबले बनाउँछु।
नयाँ हिसाबले बनाउने।
हजुर,
ए अनि त्यो जुन तपाईँले अहिले बनाउनु लाग्नु भएको चाहिँ होइन, एम्बुलेन्स, एयर एम्बुलेन्समा चाहिँ यसको केही सहयोग हुन्छ?
नै यो चाहिँ अब यो आफूले पहिला बनाएको भएको कारणले चाहिँ मान्छेले हेर्न खोज्छन् के एउटा भन्दाखेरि यसको इन्जिन झिकेको छु, इन्जिन नभए यसको बाहिर कभरहरू हाउसिङहरू छ नि, त्यो चाहिँ यही देखाउँछ, यही अस्ति उडाएको भन्ने।
ए त्यहाँ पछाडि पनि रहेछ होइन।
हजुर,
ए इन्जिन त त्यो त्यही नै प्रयोग गर्नुभएको थियो?
नै इन्जिन यो बगीको
ए त्यो होइन, त्यो इन्जिनै यसमा प्रयोग गर्नुभएको थियो कि त्यो छुट्टै इन्जिन हो?
यसमा
ए त्यो इन्जिन चाहिँ
त्यो त अब हावा खानको लागि हो।
ए
काम गर्दाखेरि कहिले कहिले एकदम गर्मी हुन्छ, बाहिर 1 लिटर पेट्रोल हाल्यो अनि 2-4 घन्टा चलायो।
अनि कम्पनी चाहिँ तपाईँको आफ्नै नाममा छ कि अरू 3 लाख 3.5 लाख खर्च भयो?
सेयर चाहिँ 3जना हो, अनि प्रमोद गजुरेल, रामचन्द्र ढकाल, अनि अब दर्ता चाहिँ मेरो नाममा छ, सरोज प्रजाको नाममा।
को को? ए अनि अब यहाँ चाहिँ यो प्लेनको चाहिँ बाँकी हिस्सा रहेछ होइन, अरू त माथि देख्यौँ हामीले।
हजुर
अनि तलको चाहिँ बोट, यो बोट चाहिँ तपाईँले सुरु गर्नु भएन है?
हजुर, बोट भन्नाले गरियो।
मतलब
अब यसलाई चाहिँ गरे हिसाबले अब यस्तो के मिडिया नबोलाइकन गरियो। अनि अब यो त गुडाइरहनु मिल्छ, ल ठिकै छ यो त अब
ए यो तपाईँले प्रयोग पनि गर्नुभयो पानीमा?
यो चाहिँ गुडाइरहनु मिल्छ, देखाइरहनु मिल्छ।
हो।
यो चाहिँ कस्तो हो नि अब एकचोटि गऱ्यो गरेपछि गऱ्यो, अब यो घरिघरि लगेर पानी हाल्ने कुरो नि भएन।
कहाँ गर्नुभयो यो?
यो पोखरीमै हो, यो सानो पोखरी यता पारिपट्टि थियो।
कहाँ, यता नजिकै?
यो के अरे त्यो के अरे भन्नाले सुन्दर सुन्दर दाइ अलि उता
कहाँ रे? ए ए कस्तो कस्तो प्रतिक्रिया पाउनुभयो त? हामीले पहिला पनि एउटा अन्तर्वार्ता गरेको थियौँ तपाईँसँग होइन?
ठिक छ। अब यो पानी सानी केही छिर्दैन, यता त्यो वाटरप्रुफ प्लाइ हो, वाटरप्रुफ बनाएको छु। अब
कतिको टाढासम्म हिँड्याउनु भयो यसलाई पानीमा?
पोखरीमा त्यो त चेक गरेको कि यो पानीहरू के त एउटा लिक छ कि छैन यता दायाँ बायाँ, त्यो मात्रै गरेको।
ए त्यो मात्रै गर्नुभयो, हिँडाउनु भएन?
हजुर,
पछाडि जोड्दै हुनुहुन्थ्यो नि त्यही मोटर,
यसको यो फ्रेम थियो, मैले फ्रेम निकालेको छु, यो ठाउँ चाहिँ ठुलो हुनु पऱ्यो। फ्रेम कुदाउनु भन्नाले त्यही पोखरीभित्रै अलिअलि थोरै त्यही 2-3 फुट चेक गरेको।
पानी मात्रै चेक गर्नुभयो, कुदाउनु भएन? ए
अब पानीमा तैरेपछि कुदिहाल्छ नि, इन्जिन पावरफुल भएपछि त टाइममा
मतलब इन्जिनै घुमाएर चाहिँ हिँडाउनु भएन?
इन्जिनै घुमाएर हो, कतिको थ्रस्ट निकाल्छ भने राम्रो छ थ्रस्ट एकदमै।
ए ए कस्तो कस्तो प्रतिक्रिया आयो त यसकोबाट?
अब त्यो इन्जिनबाट हो, इन्जिनले हेर्ने हो, इन्जिनले चाहिँ कति धकाल्न सक्छ त्यसबाट हेर्ने हो। अब इन्जिनले राम्रै थ्रस्ट एकदम 4-5 जनालाई इजिली चाहिँ
अनि किन त त्यसलाई फेरि त्यत्तिकै बन्द गर्नुभयो त?
यो डोनेसन गरेर बनाएको भएको कारणले अब यो वेतन नमिल्ने होइन।
ए
अब यो तिलक लामा दाइ र मिनबहादुर भण्डारी,
कसले डोनेसन गर्नुभयो अरे? ए के हुन्छ त अब यसको?
अब यो चाहिँ अब हाम्रो साथीहरू सबैजना मिलेर चाहिँ अब यसलाई चाहिँ केही एउटा हुन्छ नि ठाउँमा चाहिँ डोनेसन दान गरिदिनु लाग्यो। अब विषय ताल छ नि जस्तै त्यसमा लगाएर दिनु लाग्यो। अब केटा सबैले त्यो कुरो रहेछ।
ए के सङ्ग्रहालय जस्तोमा राख्ने?
अब त्यसमा
ए कति दान मतलब डोनेसन गर्नुभएको थियो यसमा?
लगभग यसमा त्यही 30-40 हजार जति खर्च आयो, प्लाइ महँगो भयो।
अनि अरू एयर एम्बुलेन्सको चाहिँ के छ अब, कहिलेसम्म बन्छ?
एयर एम्बुलेन्स चाहिँ अब लाग्छ ल त लगभग त्यो त 10 महिनै लाग्छ होला नन स्टप गर्दाखेरि, एकदम त्यो टाइम लान्छ त्यसले।
10 महिना लाग्छ।
अब त्यही मेन इन्जिन आएपछि त काम सुरु, भटाभट सुरु।
त्यो हेलिकप्टर जस्तै हुन्छ होइन?
हेलिकप्टर जस्तो हुँदैन त्यो, माथि ग्लाइडरै हुन्छ, तल गाडीको सेप दिए हुन्छ, तर कार्बन फाइबर बढी हुन्छ।
कार जस्तो उड्ने।
उड्ने पनि गुड्ने पनि, त्यसलाई उडाउनु पनि सकिने उडाउनु पनि सकिने।
ए
ग्लाइडर हाल्यो भने उड्ने, अब ग्लाइडर फिट गरेन भने गुड्ने। जस्तै प्रोपाइलर हुन्छ पछाडि, प्रोपाइलर अफ गरेर चाहिँ अब हामीले रोडमा उडाउन सकिन्छ। अब उडाउने बेलामा चाहिँ प्रोपाइलर अन गर्ने, अब त्यसको अटो गियर हुन्छ जुन पाङ्रामा फिट गरेको हुन्छ, त्यो चक्काको चाहिँ जुन डिफेन्सलको चाहिँ अब छुट्याएर अनि प्रोपाइलर चलाउने, त्यही थ्रस्ट इन्जिनले उसले निकाल्ने, पङ्खाले नै।
कति लागत आउला त्यसको?
आउँछ लगभग 20 लाख जति भेट्छ,
20 लाख। कतिजना मान्छे बस्नु मिल्छ त्यसमा?
3जना।
कति लम्बाइ चौडाइ कति हुन्छ त्यसको?
लगभग चौडाइ भन्दा त्यही लगभग 8 फुट हुन्छ,
ए 8 फुट हुन्छ। लम्बाइ चाहिँ
लम्बाइ 8 फुट हुन्छ, चौडाइ त्यही 3 फुट जति हुन्छ।
3 फुट जति हुन्छ।
हजुर
त्यसको लागि केही अब प्रक्रियाहरू पनि पुर्याउनु पर्ने होला नि, सरकारी रूपमा अनुमति लिनुपर्ने, त्यस्तो केही बुझ्नु भएको छ?
होइन, अब हामीले बनाउँदाखेरि एकदम फिल्मसिम दिएर बनाउने हो। हामीले बनाउँदा एकदमै त्यो क्वालिटीकै एकदमै राम्रो, हेर्दाखेरि पनि होइन एकदमै कम्पनीले नै बनाएको जस्तो क्या, त्यसरी नै बनाउने हो। त्यस कारण टाइम लाग्छ, सामान त्यति हामीसँग छैन, त्यो सामानै खोज्नु टाइम लाग्छ कि जुटाउनु पऱ्यो, त्यही लाग्छ टाइम, त्यति जति लाग्छ।
ए
अब त्यो परीक्षण गर्ने बेला त सरकारसँग अनुमति मागिहाल्छ।
ए
त्यही पनि ग्लाइडर फिट गर्ने भएपछि डर हुँदैन कि त्यति, किनभने आपतकालीनमा चाहिँ इन्जिन अफ भइहाल्यो भने पनि त्यसलाई चाहिँ सेफ्टी दिने चाहिँ इन्जिन छ नि त, अब के अरे ग्लाइडर छ नि त, प्यारासुट छ। अब प्यारासुट पनि अब हामीले लगभग अब इन्जिन कति छ, अब मान्छे शुद्ध गरेर कति छ त्यो गाडी, 3 कुइन्टल छ कि 3 कुइन्टल छ भने हामीले 3 कुइन्टलकै ग्लाइडर मगाउँछौँ।
ए
ग्लाइडर पनि हेरी हेरी हुन्छ कि कति वेटलाई कतिले उचाल्ने भन्ने हुन्छ। अब मसँग अहिले भएको चाहिँ 1 देखि 30 हो, 2 देखि 20 भनेको मिनिमम पनि
1 देखि 30, 2 देखि 20 भनेको चाहिँ के थियो क्षमता त्यसको?
1 क्विन्टल 30 केजी मिनिमम, त्योभन्दा कम उड्न नहुने कि, त्यति चाहिँ वेट चाहिँ अनिवार्य चाहिन्छ त्यो प्यारासुटलाई, त्यस्तो हुन्छ कि।
ए
अनि 2.30 भनेको चाहिँ 2.20 भनेको चाहिँ त्योभन्दा वेट बढी नहुने, त्योभन्दा बढी वेट भयो भने चाहिँ अब हुन्छ नि, अब ग्लाइडर डोरी चुडिने हो कि के हुन्छ, उनीहरूको आफ्नो आफ्नो नियमअनुसार होइन त्यो हुन्छ। त्यस कारण चाहिँ अब हामीले चाहिँ त्यसमा चाहिँ लगभग 3.20कै फिट गर्छौँ होला म्याक्सिमम्।
ए अनि तपाईँलाई त भेट्न देश विदेशबाट मान्छे आउँछन् होला, कहाँ कहाँबाट मान्छे आयो अहिलेसम्म?
आउनुभयो अमेरिकाबाट चाहिँ पाइलट प्रमोद रेग्मीज्यू आउनुभयो, उहाँ आफैले प्लेन बनाएर अमेरिका उडाउनु भयो। अब महावीर पुन उहाँले धेरै राम्रो भन्नुभयो, अब गर्नुपर्छ हामी यसै गरी।
के भन्नुभयो उहाँले भेटेर?
मैले कुरो गरेको थिएँ उहाँलाई, म विदेश जान्छु बरु मलाई यसो जब खोजिदिनु त प्रमोदजी भन्नुभएको थियो। अनि उहाँले के भने अब म त विदेशको लागि चाहिँ म भन्दिनँ, बरु युवाहरू गर्ने भयो नेपालमै गरौँ, विदेशलाई चाहिँ म
विदेश नजानु उहाँले सुझाव दिनुभयो।
त्यो उहाँले एकदम राम्रो सोच्छ उहाँले।
अनि अरू अरू
उहाँले यसै गरी गर्नुभयो। अब त्यस्तो हो भने त अब म नेपालमै के गर्न चाहन्छु, अब यस्तो यस्तो अफर उहाँले पनि भन्नुभयो बाहिर त अब सही नजानु के अरे, अब मेरो सुझाव चाहिँ त्यही हो भन्नुभयो।
अरू को को आए ठुलो मान्छेहरू भेट्नलाई?
अब खोइ यादै भएन को कतिको मान्छेहरू।
महावीर पुनहरू पनि आउनुभयो।
हजुर
तपाईँलाई एकचोटि चाहिँ प्रचण्डदेखि लिएर मुख्यमन्त्री डोरमणि पौडेलदेखि लिएर धेरैले भेटे भनेर सहयोग गर्ने आश्वासन दिएको भनेर भन्नुहुन्थ्यो
हजुर, उहाँ डोरमन पौडेल मुख्य प्रदेश नम्बर 3
मन्त्री। एकछिन बन्द गरौँ न है।
उहाँले चाहिँ अब के भन्नुभयो भने म गर्छु, तर त्यो चाहिँ एकचोटि हेटौँडा बजारमा पनि ल्याएर उडाउनुपर्छ भनेको थियो। म तयार छु होइन, अब उडाउनु त कठिन कुरो हो र, ग्लाइडर भइहाल्छ, प्यारासुट ट्रेनिङ भएपछि त डरै हुँदैन कि। त्यस कारणले अब
ए भनेपछि तपाईँले जुन एयर एम्बुलेन्स बनाउन लाग्नु भएको छ त्यो चाहिँ मुख्यमन्त्रीले चासो दिएर हेटौँडा ल्याएर उडाउनुपर्छ भनेर भन्नुभयो।
नै अरू नेपाल वनमन्त्रीज्यू प्यारामोटर चाहिँ उहाँले भन्नुभएको।
ए वन मन्त्रीले चाहिँ, ए प्यारामोटर चाहिँ मुख्यमन्त्रीको चासो थियो।
हजुर, अब यहाँ हुनुहुन्छ मेयर हुनुहुन्छ हाम्रो प्रमुख प्रभा बराल म्याम के मम्मी हुनुहुन्छ, उहाँले नि अब सहयोग गर्छु भन्नुभएको छ। अब त्यही अब त्यस कारणले अब खोइ बाहिर चाहिँ जानु भन्ने अड्केको छु, वेटिङमा
ए त्यस्तो सहयोगै चाहिँ कतैबाट प्रत्यक्ष रूपमा पाउनु भएको छैन सहयोग?
छैन। हजुर,
ए कस्तो लाग्छ तपाईँ जुन अहिले अब विभिन्न कुराहरू बनाउनु भयो, मान्छेहरूले प्रतिक्रिया दिए, ठुला ठुला मान्छेहरू पनि भेट्न आए होइन, सहयोग गर्ने के गर्नुभयो, तर अहिले चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अहिले अब यस्तो कि अब कस्तो नि अहिले बरु झन् दुःख लाग्छ, किनभने पहिला त अब नर्मल त कसैले चिन्थेन, जे गरी पनि भए। अहिले चाहिँ अलिकति सेलायो भने पनि अब एकदम मान्छेले कुरो काट्ने पछाडिपट्टिबाट, किन यस्तो बौलाएर हिँड्यो, किन छटाएर हिँड्यो, किन काम नगरे, के भयो, यस्तो क्या कुरो आउने भएको छ। अब त्यस कारणले अब त्यही हो, पहिलाभन्दा अलिक गाह्रो नै छ।
ए अपेक्षा चाहिँ के छ तपाईँको, यस्तो गर्दै हुन्थ्यो भन्ने केही छ सरकारले अथवा अरू पक्ष?
अब मेरो चाहिँ के छ भने अब मलाई पैसै दिनुपर्छ भन्ने छैन सरकारले। मैले भनेको सामानहरू चाहिँ मलाई किन्नलाई चाहिँ आर्थिक दियो भने म यहीँ बसेर केही गर्न चाहन्छु होइन। नयाँ नयाँ चान्स दिनुपर्छ जसलाई पनि एकचोटि होइन। म पनि त्यो एकचोटि चान्स मागिरहेको छु, मैले गरेर देखाउनु नदेखाउनु ममा छ क्षमता होइन। अब त्यही हो।
आदरणीय दर्शकवृन्दहरू, यो तपाईँले देखिरहनु भएको आविष्कार उनै सरोज पर्जाले गरेका हुन्। यो आविष्कारको नाम हो प्यारामोटर। यो आकाशमा उनले उडाएर सफल परीक्षण समेत गरिसकेका छन्। यसै गरी उनले आफूले नै बनाएको कार यतिखेर तपाईँलाई देखाउनेछौँ कि हामीले यो बजारहरूमा उनले आविष्कार गरेको कार पनि बजारमा गुड्न थालिसकेका छन्। यद्यपि त्यसले कारको स्वरूप प्राप्त गरिसकेको छैन। यद्यपि उनले बनाएका आविष्कारहरूले बजारमा गुडिसके, उनले बनाएका प्यारामोटर आकाशमा उडिसके र अब उनले उद्देश्य बोकेका छन् कि एयर एम्बुलेन्स बनाउने उद्देश्य बोकेका छन् र त्यसको लागि 20 लाख रुपियाँको खाँचो छ। सँगसँगै उनलाई राज्य र सबैबाट सहयोगको खाँचो छ। उनले देखेको एयर एम्बुलेन्स बनाउने सपना साकार गर्नका लागि 3 करोड नेपालीले सहयोग गर्न आवश्यक छ। हो, हामी यही भिडियो मार्फत तपाईँलाई देश विदेशमा रहनुभएका नेपाली जनता र सरकारलाई आह्वान गर्न चाहन्छौँ कि उनले देखेको एयर एम्बुलेन्स बनाउने सपना पुरा गरियोस्। उनले यदि बनाएको एम्बुलेन्स सञ्चालनमा आएपछि धेरै दुर्गम ठाउँहरूमा जहाँ विमान पुग्न सक्दैन, एम्बुलेन्स पुग्न सक्दैन, त्यस्तो ठाउँमा बिरामीहरूलाई उद्धार गर्नको लागि, उपचार गर्न लैजानको लागि एयर एम्बुलेन्स सहयोगी हुन सक्छ। त्यसकारणले उनले बनाउन लागेका यो आविष्कारलाई हामीले सहयोग गर्न आवश्यक छ। दर्शकवृन्दहरू, यो उनको अर्को आविष्कार हो, यो मोटर बोर्ड हो। उनले यसको पनि पोखरीमा सफल परीक्षण गरिसकेका छन्। यो अहिले यतिखेर प्रयोगविहीन भएर बसेको अवस्था छ। यसलाई प्रयोगमा ल्याउन र यस्ता आविष्कारहरूलाई अझै बढी आविष्कार गर्न र यसको उत्पादन बजारमा ल्याउनका लागि राज्य तहबाट कुनै खालको सहयोग अहिलेसम्म प्राप्त गरेका छैनन्। हामी आह्वान गर्न चाहन्छौँ, सरकार यस्ता आविष्कारहरूलाई, यस्ता युवा वैज्ञानिकहरूको योगदानलाई, उनको क्षमतालाई प्रस्तुत, उनको क्षमतालाई कदर गरियोस् र राज्यले उनबाट फाइदा लिन सकोस्। हाम्रो देशमा धेरै यस्ता युवा वैज्ञानिकहरू पलायन भएर जानु परेको अवस्था छ। आफ्नो देशमा केही गर्न नसकेपछि विदेशिनु पर्ने बाध्यताबाट सरोज पर्जाले गुज्रिन नपरोस्, हामी यहीबाट आह्वान गर्न चाहन्छौँ।
ब्याट्री चार्ज यार।
हातमा लिएर बस्छ तिमीहरू जिन्दगीमा। मिडियम यसरी कहाँ हुन्छ? यार मसँग कहाँ छ तिमीहरू?
बनाएको।
खोइ
यसोमा त अहिलेसम्म त 1100 पुगेको छ।
11 जना बस्छ। कति किलोमिटर जति पुग्यो
यो त हिसाबले हेर्दा 20,000 किलोमिटर पनि बढी गयो।
हो?
यो बाइकै मैले त्यति चलाउँदिनँ अहिले भनेको थियो।
कतिजना मान्छेले यात्रा गरे अहिलेसम्म?
यो
होइन, मतलब अनुभूति लिए, अनुभव लिए
गरेको होला है धेरै, कति अब गनेर साथै छैन क्या। अब
कति किलोमिटर हिँड्छ यो?
मिडिया मात्र त अब 200 जना जतिले याद गरेको होला।
हो,
जुत्ता लगाएको
अगाडि गरिदिन्छु ल।
तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।